सरकारले कालापानी नजिकै छाङ्ग्रुमा हेलिकप्टरबाट सशस्त्र प्रहरी हतियार सहित पठाउने भएको छ। कोरोना भाइरसको महामारीका बीच सडकदेखि सदनसम्म लिपुलेकको विषयमा बहस भइरहेको छ। अतिक्रमण गरेर भारतले तिब्बतको मानसरोवर जोड्ने सडक बनाएपछि नेपालमा जनआक्रोश यति बेला बढ्दो क्रममा रहेको छ। भारतले नेपाली भूमि अतिक्रमण गरेको दार्चुलाको त्यही माथिल्लो क्षेत्रमा वर्षौंदेखि सरकारको उपस्थिति भने शून्य रहेको छ। अब हेलिकप्टर मार्फत छाङ्ग्रुमा सुरक्षा फौज लैजाने तयारी भइरहेको मन्त्री गेवालीले बताएका छन्। अल्टिच्युडका कारण स्थायी प्रबन्ध गर्न समय लाग्ने भएकाले केही समय पर्खिरहेका थियौँ। अब आज भोलि नै स्थायी भिओपी छाङ्ग्रुमा राख्छौँ, उनले भने। सशस्त्र प्रहरीका प्रवक्ता प्रवीण कुमार श्रेष्ठले अहिले हात हतियार र जनशक्ति पठाउने तयारी गरिरहेको समेत बताएको छ। छाङ्ग्रु दार्चुला सदरमुकाम खलङ्गाबाट 90 किलोमिटर उत्तर पश्चिममा पर्ने विकट क्षेत्र हो। सबै मौसममा त्यहाँ बस्न कठिन हुन्छ, हिउँ पर्ने ठाउँ हो, उनले भने। त्यसैले यो स्थितिलाई अन्त्य गर्न पहिलो पटक गोरेटो बाटो र त्यसपछि मोटर बाटो बनाउने सरकारको तयारी छ। त्यसअनुसार बजेट पनि छुट्याइसकिएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रु कालापानीबाट करिब 10 किलोमिटरको ओरको क्षेत्रमा प्रहरी निरीक्षक इन्सपेक्टरको कमान्डमा 25 जनाको टोली राख्ने सशस्त्र प्रहरी बलको तयारी रहेको छ। भिओपी राख्न सरकारले सशस्त्र प्रहरी बललाई 15 रोपनी जग्गा पनि उपलब्ध गराइसकिएको छ। त्यहाँ अस्पताल सहितका भौतिक संरचना बनाउने तत्काललाई 9 करोड बढी बजेट विनियोजन भइसकेको छ। स्थायी संरचना नबन्दासम्म घर भाडामा लिएर फौज राख्ने तयारी भइरहेको छ। जग्गा उपलब्ध भएको स्थान चाहिँ अहिले बस्न लागि ठाउँबाट 500 मिटर ओर अर्थात् गागा भन्ने ठाउँमा हो। लिपुलेक, किङ्केर भन्ज्याङ र कालापानी क्षेत्र एक गाउँपालिकामा पर्ने सशस्त्र प्रहरीको 50 नम्बर गुल्म दार्चुलाका गुल्मपति डम्बर बहादुर विष्टले जानकारी दिएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार नेपाली सेनाको हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान पठाउने बारे छलफल भइरहेको छ। यथाशीघ्र भिओपी राख्ने तयारी भए पनि विकटताका कारण केही समय लाग्ने बताइएको छ। मङ्सिरमा 114वटा भिओपी स्थापना गर्ने सरकारले निर्णय गर्नु अघि सशस्त्र प्रहरीको 107वटा भिओपी थियो। त्यसपछि वैशाख 1 मा गृहमन्त्री रामबहादुर थापा बादलले भारत र चीनको सीमा क्षेत्रमा गरेर 500वटा भिओपी राख्ने गरी तयारी थाल्न सशस्त्र प्रहरीलाई निर्देशन दिएका थिए। सरकारले कालापानी नजिकै छाङ्ग्रुमा हेलिकप्टरबाट सशस्त्र प्रहरी हतियार सहित पठाउने भएको छ। कोरोना भाइरसको महामारीका बीच सडकदेखि सदनसम्म लिपुलेकको विषयमा बहस भइरहेको छ। अतिक्रमण गरेर भारतले तिब्बतको मानसरोवर जोड्ने सडक बनाएपछि नेपालमा जनआक्रोश यति बेला बढ्दो क्रममा रहेको छ। भारतले नेपाली भूमि अतिक्रमण गरेको दार्चुलाको त्यही माथिल्लो क्षेत्रमा वर्षौंदेखि सरकारको उपस्थिति भने शून्य रहेको छ। अब हेलिकप्टर मार्फत छाङ्ग्रुमा सुरक्षा फौज लैजाने तयारी भइरहेको मन्त्री गेवालीले बताएका छन्। अल्टिच्युडका कारण स्थायी प्रबन्ध गर्न समय लाग्ने भएकाले केही समय पर्खिरहेका थियौँ। अब आज भोलि नै स्थायी भिओपी छाङ्ग्रुमा राख्छौँ, उनले भने। सशस्त्र प्रहरीका प्रवक्ता प्रवीण कुमार श्रेष्ठले अहिले हात हतियार र जनशक्ति पठाउने तयारी गरिरहेको समेत बताएको छ। छाङ्ग्रु दार्चुला सदरमुकाम खलङ्गाबाट 90 किलोमिटर उत्तर पश्चिममा पर्ने विकट क्षेत्र हो। सबै मौसममा त्यहाँ बस्न कठिन हुन्छ, हिउँ पर्ने ठाउँ हो, उनले भने। त्यसैले यो स्थितिलाई अन्त्य गर्न पहिलो पटक गोरेटो बाटो र त्यसपछि मोटर बाटो बनाउने सरकारको तयारी छ। त्यसअनुसार बजेट पनि छुट्याइसकिएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रु कालापानीबाट करिब 10 किलोमिटरको ओरको क्षेत्रमा प्रहरी निरीक्षक इन्सपेक्टरको कमान्डमा 25 जनाको टोली राख्ने सशस्त्र प्रहरी बलको तयारी रहेको छ। भिओपी राख्न सरकारले सशस्त्र प्रहरी बललाई 15 रोपनी जग्गा पनि उपलब्ध गराइसकिएको छ। त्यहाँ अस्पताल सहितका भौतिक संरचना बनाउने तत्काललाई 9 करोड बढी बजेट विनियोजन भइसकेको छ। स्थायी संरचना नबन्दासम्म घर भाडामा लिएर फौज राख्ने तयारी भइरहेको छ। जग्गा उपलब्ध भएको स्थान चाहिँ अहिले बस्न लागि ठाउँबाट 500 मिटर ओर अर्थात् गागा भन्ने ठाउँमा हो। लिपुलेक, किङ्केर भन्ज्याङ र कालापानी क्षेत्र एक गाउँपालिकामा पर्ने सशस्त्र प्रहरीको 50 नम्बर गुल्म दार्चुलाका गुल्मपति डम्बर बहादुर विष्टले जानकारी दिएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार नेपाली सेनाको हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान पठाउने बारे छलफल भइरहेको छ। यथाशीघ्र भिओपी राख्ने तयारी भए पनि विकटताका कारण केही समय लाग्ने बताइएको छ। मङ्सिरमा 114वटा भिओपी स्थापना गर्ने सरकारले निर्णय गर्नु अघि सशस्त्र प्रहरीको 107वटा भिओपी थियो। त्यसपछि वैशाख 1 मा गृहमन्त्री रामबहादुर थापा बादलले भारत र चीनको सीमा क्षेत्रमा गरेर 500वटा भिओपी राख्ने गरी तयारी थाल्न सशस्त्र प्रहरीलाई निर्देशन दिएका थिए।